ल सबै साथीहरूलाई नमस्कार, हार्दिक स्वागत छ आजको क्लासको सेसनमा पनि। ल हामीसँग जोडिँदै गर्नुभएका जोडिनुभएका सबैलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामी अर्को एउटा नयाँ सेटलाई आजको क्लासमा हेर्नेछौँ साथीहरू। ल सुरु गरौँ है त आजको क्लास पनि। ल सबै साथीहरूले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। हुन्छ, सुरुवात गरौँ। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धिका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्नु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ भनेर भनेको छ पहिलो क्वेसनले आजको। ल सञ्चार र सहकारी, कानुनी आधार तथा पेसागत आचार संहिता, निरन्तर सिकाइ र पेसागत विकास, सूचना सञ्चार प्रविधि भनेर भनेको छ। ल क्वेसनले के भनेको छ भने सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयमा चाहिँ अभिलेखन सहयोगका लागि अभिभावकसँग छलफल गर्ने परामर्श गर्नु शिक्षकको सक्षमता मध्ये कुन सक्षमता हो भनेर भनेको छ। कुन सक्षमता त हो त यो चाहिँ सञ्चार र सहकारी है त। ल एक नम्बर पछाडि हामी दुई नम्बरमा हौँ। दुई नम्बर हेरौँ। कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन होइन भनेको छ। ल यो कार्यमूलक अनुसन्धानको फाइदा चाहिँ कुन होइन भनेको छ। तत्काल समाधान गर्ने, अनुसन्धान निरन्तर परिवर्तनमुखी हुने, विश्वसनीयता र वैधता बढी हुने, पेसाकर्मी आफैले गर्ने भनेको छ। ल कुन चाहिँ पर्दैन त यो कार्यमूलक अनुसन्धानको फाइदामा कुन होइन भनेर भन्यो दुई नम्बर। ल दुई नम्बरको सबैले लेखौँ। ल अब यो कार्यमूलक अनुसन्धानको फाइदामा कुन पर्दैन भनेर भनेको छ। कार्यमूलक अनुसन्धानको फाइदामा नपर्ने भनेको चाहिँ कुन हो त? ल यो विश्वसनीयता तथा वैधता बढी हुने भन्ने कुरा चाहिँ पर्दैन है त। ल ग नम्बर, तत्काल समाधान गर्ने, समस्याको समाधान गर्ने पनि हो। अनुसन्धान निरन्तर परिवर्तनमुखी भइरहन्छ, पेसाकर्मी आफैले गर्नु पर्यो कार्यमूलक अनुसन्धान। ल ग नम्बर है त। ल which of the following is not open source software भनेर भनेको छ। ल यो ओपन सोर्स सफ्टवेयरमा चाहिँ कुन पर्दैन भनेर भन्यो। Internet Explorer, Fedora Linux, Open Office अनि अपाचे एचटिटिपी सर्भर भनेर भनेको छ। ल कुन चाहिँ ओपन सर्भरमा पर्दैन भनेर भन्यो। ल अब अरू यी सबै इन्टरनेट एक्सप्लोरर पनि हो, यो लिनक्स पनि हो, एचटिटिपी सर्भर पनि हो, ओपन अफिस चाहिँ होइन है त 3 नम्बरको। ल अब भने 4 नम्बरलाई हेरौँ। Formula in Excel start with भनेर भनेको छ। ल एक्सेलमा फर्मुलाको सुरुवात केबाट गर्न सकिन्छ भनेर भनेको छ। स्ल्यास if अनि अन्डर स्कोर इक्वल टु भनेर भन्यो। ल यो एक्सेलमा चाहिँ हाम्रो एक्सेल सफ्टवेयरमा चाहिँ फर्मुला स्टार्ट गर्दाखेरि केबाट स्टार्ट गर्ने हो भनेर भनेको छ। ल लेखौँ, सबैले लेखौँ। ल अब एक्सेलमा चाहिँ फर्मुला स्टार्ट गर्ने भनेको केबाट हो त? इक्वल टुबाट है त। ल अब भने 5 नम्बरलाई हेरौँ। GIF, JPG, BMP, PNG are used as extension for file which store भनेर भनेको छ। ल कुनको स्टोर गर्नका निम्ति अब यो एक्सटेन्सन चाहिँ यी दिएका एक्सटेन्सनहरू प्रयोग गरिन्छ त भनेर भनेको छ। Audio data, image data, video data अनि टेक्स्ट डाटा। यो अब जेपिजीहरू भनेको यो पिक्चर इमेजवाला है त, इमेज डाटा रहेको छ 5 नम्बरको ख। 5 नम्बर पछाडि हामी 6 नम्बरमा हौँ। ल 6 नम्बरलाई मैले क्वेसन अलिकति सानो गरेँ। ल 6 नम्बरलाई हेरौँ त। The statement, the study, design, development, implementation, support or manage of computer based information system, particularly software application and computer hardware refers to भनेर भनेको छ। ल यो शिक्षासँग सम्बन्धित यो सबै कुराहरू गर्न, स्टडी डिजाइन गर्नका निम्ति, म्यानेजमेन्ट गर्नका निम्ति के को प्रयोग गर्ने हो कि IT, ICT, IDT अनि एआई भनेर भनेको छ। ल अब यो खास गरी प्रयोग हुने के हो त? आइसिटी है, आइसिटीको प्रयोग गरिने भयो त्यसलाई चाहिँ। EMIS is an information system use for managing information related to भनेर भनेको छ। अनि school in Nepal, Tribhuvan University, all universities in Nepal, university in Nepal, all school and universities in Nepal भनेर भनेको छ। ल इमिसको प्रयोगको बारेमा साथीहरूलाई सबैलाई थाहा छ कहाँ प्रयोग गरिन्छ भन्ने कुरा होइन। स्कुल इन नेपाल है त।
ल इमेजको प्रयोग चाहिँ स्कुल इन नेपाल भयो। ल अब 8 नम्बरलाई हेरौँ। नेपालको वर्तमान संविधानको कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ भनेको छ। ल अब यो म अप्सन पनि पढ्दिनँ, फटाफट सबैले लेखौँ त, एकपल्ट सबैले लेखौँ अनि सबैले लाइक पनि गरौँ, सेयर पनि गरौँ, कमेन्ट पनि गरौँ, लाइक सेयर कमेन्ट सबैले गरौँ है त। महिलाको हक कतातिर हो त, कति धारामा हो त? बिर्सनु भएको छैन होला साथीहरूले। धारा 38 के के लेख्नु होला? पौडेल सर 38, महेश्वर नेपाल बी, सरस्वती जोशी पन्त बी, रोजिनाजीको 38, हजुर ल ठिक छ। 8 नम्बर पछाडि 9 नम्बरमा आउँ। तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा कसले जिल्ला शिक्षा समितिलाई विघटन गरी अस्थायी समितिको गठन गर्ने व्यवस्था शिक्षा ऐन 2028 मा रहेको छ भनेको छ। ल यो पनि मैले अप्सन पढिनँ, साथीहरूले मिलाउनुहुन्छ। ल मिलाम हेरौँ है, पहिला 9 नम्बरको हेरौँ त, 9 को क्वेसन हेरौँ, आन्सर अप्सन पनि हेरौँ। जिल्ला शिक्षा समिति काम गर्न सकेन भने के कसो गर्ने हो, कसले कसो गर्ने हो भनेर भनेको छ। ल हेर्नुहोस् त, 9 को के हो त सही आन्सर? ए ल सबैले मिलाउनु भयो भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र लेख्दै हुनुहुन्छ। ल जिल्ला शिक्षा समितिको विघटन गर्ने भने कसले हो त? नेपाल सरकारले गरिहाल्छ नि होइन, आरामले। ल हेरौँ। आयोगले विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्न सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कतिौँ संशोधनले गरे हो भनेको छ। ल 7, 9, 10 अनि 11। 10 नम्बरको सही आन्सर के हो त? खै त ख लेख्नुभयो। ल 10 नम्बरको चाहिँ 11औँ संशोधनले गरेको है। ल अब भने हामी कता आउँ भने 11 नम्बरमा आउँ। ल 11लाई हेरौँ। ल सजिलो छ यो पनि, यतिको त साथीहरूले सबैले पढिसक्नु भएको छ होइन, यसपालि सबै जागिर खाने साथीहरू मात्र हुनुहुन्छ नि त यहाँनिर। शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोकाएको निर्णय गर्ने अधिकार कसलाई दिएको छ भनेर भनेको छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षा विकास सम्बन्धी एकाइ प्रमुख अनि निर्देशक। 11 नम्बरको सही आन्सरमा आउँ। 11 नम्बरको सही आन्सर भनेको प्रज्यूले यो काम गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। ल अब भने 12 नम्बरमा आउँ। विद्यालयमा ठाउँ नामसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकार क्षेत्रमा पर्छ भनेको छ। ल वडा, गाउँपालिका, नगरपालिका, स्थानीय शिक्षा अधिकृत व्यवस्था भनेर भनेको छ यसले पनि। ल लेखौँ त, ठाउँ सारी गर्नका निम्ति सिफारिस गर्ने। अब यो सिफारिस गर्ने कार्य भनेको वडा समिति है त, गाउँपालिका नगरपालिका त लेख्नु भएन नि, के लेख्नु भयो? ल तलको विकल्पमध्ये अङ्ग्रेजी वर्णमालाको अगाडिबाट 15औँ अक्षरको बायाँतर्फ 5औँ अक्षर कुन हो भनेको छ। ल अब लेखौँ, हेरौँ पहिला अगाडिबाट 15औँ, अगाडिबाट चाहिँ 15औँ अक्षरको अनि बायाँतर्फ 5औँ अक्षर कुन हो भनेको छ। क्वेसन नबुझिने छ र? छैन होला त। के लेख्नुभयो सबैले कि जे लेख्नुभयो? ल जे है, के आन्सर आयो कि के हो? ल अगाडिबाट 15 अक्षर जानुहोस्, 15बाट फेरि बायाँतर्फ 5औँ अक्षरमा आउने त भनेको छ। के भनेको छ र यसले? छैन नि। ल 14मा आउँ। 14 पनि सजिलो छ। 3 3 भएको छ, 6 भएको छ, 18 भएको छ, 72 भएको छ अनि वाट भएको छ। ल अब यो चाहिँ मुखैले मिलाउनुहुन्छ। अहिलेको चाहिँ अलिकति डट पेन लिनु पर्थ्यो होला। बेनी प्रासको खोल्यो के भन्नु, बुढो भयो सर। बेनीको किन परदेशको खोल्या छ अहिले? बेनीको परदेशको कुन परदेशको खोल्या छ र? 360। खै त गएन, फेरि कमेन्ट पनि कस्तो नदेखेको कि यस। अब यो 3 1 3 छ, पहिला 3 1 1ले गुणन भएको छ, 2ले गुणन भएको छ होइन, 3 दुना 6 अनि 6 3 18, 18 चौको अब 72 भयो, 72 पञ्चे गर्नु पऱ्यो यहाँ 360। ल 15 नम्बर एकदम सजिलो चाहिँ गरौँ त। कति गोटा छ यो फर्म भर्ने डेट सकिसकेको छ त। ल समूहमा नमिल्ने भनेको छ 15 नम्बरले। अब यो त साथीहरूले हेर्दै मिलाउनुहुन्छ। ल लेखौँ त, हेर्दै मिलाउने साथीहरू कता। 15को सबको भइसक्यो। यी सबै एउटाभित्र परे होइन, चिन परेन, सार्कभित्र परेन, यति नै हो कुरा। ल चिन्छ सबैको।
ल 16लाई हेरौँ। सीताले 800 पूर्णाङ्कमा 480 अङ्क प्राप्त गरिछन् भने उनले कति प्रतिशत प्राप्त गरिन् भनेको छ। ल अब यो पनि साथीहरू यत्रो ज्ञान जान्ने हुनुहुन्छ कि म्याथ मुखैले मिलाइदिनुहुन्छ। जम्मा 800 पूर्णाङ्क थियो, उनले 480 नम्बर ल्याएन 800 पूर्णाङ्कमा कति पर्सेन्टेज हुन आउँछ भनेर भनेको छ। 55 होला। ल सिमाना जिल्ला पनि आज धेरै दिनमा देखियो। 8 छक्का 48 भनिसकेपछि 60%। ल क्रियापरक सिकाइ सिद्धान्तमा मनोवैज्ञानिकहरूले कुन बक्सको प्रयोग गरेका थिए भनेर भनेको छ। Puzzle box, white box, Skinner box, non sound proof box भनेर भनेको छ। ल मनोवैज्ञानिकले प्रयोग गरेको बक्स स्किनर बक्स है त। ल यो बहुपाठ्य पुस्तकको कुरा छ। बहुपाठ्य पुस्तक भन्नाले चाहिँ के बुझिन्छ भनेर भनेको छ। खुला पाठ्यक्रम, खुला पाठ्यपुस्तकको प्रयोग, एउटै पाठ्यक्रम अन्तर्गत एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, बहुपाठ्यपुस्तकका आधारमा एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग, पाठ्यक्रमले नतोकी एकभन्दा बढी पाठ्यपुस्तकको प्रयोग भनेको छ। ल के हो त बहुपाठ्यपुस्तक? ल एकभन्दा बढी पाठ्यपुस्तक एउटै पाठ्यक्रम अन्तर्गत चाहिँ अब धेरैवटा पाठ्यपुस्तक प्रयोग गर्ने कुरा भयो नि त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत 6-8 मा अन्तर्गत सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन हो भनेको छ। ल कक्षा 6-8 मा चाहिँ कम पाठ्य घण्टा भएको विषय कुन हो भनौँ। स्वास्थ्य, शारीरिक, सृजनात्मक कला, मातृभाषा र स्थानीय विषय, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, विज्ञान प्रविधि भनेर भनेको छ। ल स्वास्थ्य है, स्वास्थ्य शारीरिक 3 दिन मात्रै पढाउने हो। ल 20मा आउँछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास शिक्षा र शिक्षामा मनोरञ्जन, खेल, आराम गर्ने समय दैनिक 1 घन्टाका दरले वार्षिक कति समय छुट्याइएको छ भनेको छ। ल अब यो पनि मिलाउँ त, सबले मिलाउँ त, फास्ट गरौँ, फास्टको कुरै नगरौँ, यति छिटो भइरहेछ कि 9:43 गएछ। 20 192 घन्टा, 256 घन्टा, 384 घन्टा अनि 576 घन्टा भनेको छ। ल यो प्रारम्भिक बाल विकासका केटाकेटीहरूलाई चाहिँ दैनिक 1 घन्टाको दरले चाहिँ खेल्ने समय भनेर उपलब्ध गराइन्छ। यो वर्षभरिमा कति हुन्छ भनेर भनेको छ। ल यो अब कति घन्टा हो त? 256 घन्टा है दैनिक 1 घन्टाको दरले। ल 20 नम्बरको ख है त, 18को कसले 18को सोध्दै हुनुहुन्छ। ल 20 पछाडि हामी 21मा आउँ। ल 21को हेरौँ त। यो एन्ड्रोगोजीको नामाकरण भनेर भनेको छ। नामाकरण गर्ने व्यक्ति को हुन् भनेर भन्यो। ल सबैको दिमागमा छ पेडागोजी र एन्ड्रोगोजीको साथीहरू एकदम फ्यान हो नि त। ल पाउलो फ्रेरे, नोल्स, सोक्रेट, इभानेलिस भनेर भनेको छ। ल लेखौँ 21 लेखौँ सबैले। ल प्रौढ शिक्षा पद्धतिलाई पेडागोजीको सट्टा एन्ड्रोगोजीको नामाकरण कसले गरेका हुन् भनेर भनेको छ। नोल्स है। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। वस्तु वा प्रक्रियामा रहेका गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने कार्यलाई के भनिन्छ भनेको छ। मूल्याङ्कन, मापन, लेखाजोखा, आकलन। यसरी गर्नु भनेको चाहिँ के गर्नु भने आकलन गर्नु है त, पूर्वनिर्धारित मापदण्डसँग। भौतिक मापनका लागि विशेषतः कुन स्केलको प्रयोग गरिन्छ भनेर भन्यो। ल अन्तराल स्केल, अनुपातिक स्केल, क्रमागत स्केल, नामरूपी स्केल। ल 23 नम्बरको यो भनेको चाहिँ यसलाई अनुपातिक स्केल भन्छ है, यो भौतिक मापन वाला कुरालाई। सर्किएको क्लास हो। अब अनि 24लाई हेरौँ, 30 पुगेर अनि सक्यौँ भनेको। एक्टिभिटी बेस्ड लर्निङ कुन शिक्षण पद्धतिमा आधारित छ भनेर भनेको छ। अब यो चाहिँ सबैलाई थाहा छ, यो एक्टिभिटी बेस्ड लर्निङ चाहिँ कुन शिक्षण पद्धतिमा आधारित छ भनेर भन्यो। बहुकक्षा, बहुस्तर, वर्ग, बहुवर्ग, वर्गविहीन। ल 24मा आउँछ सबैजना। एक्टिभिटी बेस्ड लर्निङ केमा आधारित छ भनेको छ, कुनमा आधारित छ? ल एक्टिभिटी बेस्ड लर्निङ के लेख्नुभयो? सी लेख्नुभयो। यो वर्गविहीन होइन, वर्गविहीन होइन है। बहुकक्षा बहुस्तरमा चाहिँ क्रियाकलापमा आधारित सिकाइ हुन्छ होइन। प्राकृतिक प्रकोपपछिको मूल्याङ्कनमा कुनै पनि विद्यालयमा रातो स्टिकर टाँसियो भने यसको अर्थ के हुन्छ भनेर भनेको छ। विद्यालय असुरक्षित छ, विद्यालय सुरक्षित छ, विद्यालय सामान्य मर्मतपछि सञ्चालन गर्न सकिन्छ, विद्यालयमा प्राकृतिक प्रकोपको असर छैन भनेको छ।
असुरक्षित छ। ल 26लाई हेरौँ अब। सबैभन्दा चिसो र जलदेवताको ग्रह उपनामले चिनिने ग्रह कुन हो भन्यो। ल चिसो पनि अनि जलदेवता। ल 26को के हो त? वरुण। विश्वको सबैभन्दा गहिरो गल्छी एसियाको कुन देशमा पर्छ भनेर भन्यो। ल यो पनि अब सजिलो छ। ल सबले गरौँ, कमेन्ट गरौँ त, भट्टाभट कमेन्ट गरौँ त। 27मा गहिरो गल्छी भनेको छ। ल यो दाना, ब्याङ्कको दानामा रहेको अन्ध गल्छी नेपाल। राम राम राम। सीमा नदीलाई कति हतार भएको त, क्वेसनभन्दा अगाडि आन्सर आयो त। प्रशान्त महासागरको गहिरो भागलाई के भनिन्छ भनेको छ। ल लेखौँ, प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग। त्यही भएर 27को भएन र 27को नेपाल है, म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा रहेको अन्धगल्छी। ल बराबर क्षेत्रफल भएका जिल्ला कुन कुन हुन् भनेको छ। रामेछाप, तनहुँ, बर्दिया, रामेछाप र बर्दिया, तनहुँ र डोटी, दोलखा र बर्दिया भनेको छ। ल बराबर क्षेत्रफल भएका जिल्ला एउटा रामेछाप र तनहुँको पनि बराबर छ, अनि बर्दिया र डोटीको पनि बराबर छ है। 15, 46, 20, 25। ल जम्मा चारवटा जिल्लाको क्षेत्रफल बराबर दुईवटा दुई दुईवटा गरेर हो। यसमा चाहिँ रामेछाप र तनहुँ है त सही आन्सर। रातो बडो बढेर लामो लामो भएको छ आजकल। तिल्चो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ भनेको छ। ल यो पनि अब 30मा आउँछ सबैजना, 29को ठिकै छ। ल 30को अब संसारकै सबभन्दा अग्लो स्थानमा रहेको ताल समुद्र सतहबाट 4919 मिटर है त। के के लेख्नुभयो? ललिताजी, जोयाजी, सीमा नदी। ल ठिक छ। नालापानी लडाइँका कमान्डर को थिए भनेको छ। 31 पनि, 31 पनि हेरौँ है, हेरौँ हेरौँ। ल 31 पनि हेरौँ। 31 केही पनि भन्नु परेन मैले होइन, 31मा सबैले मिलाइसक्नु भएको छ। वीर बलभद्र। अब शङ्खधर साख्वाले जनतालाई ऋणमोक्ष गरिदिएको स्मृतिमा राजा राघवदेवको पालामा सुरुवात भएको सम्वत कुन हो भनेको छ। हिजरी सम्वत, इस्वी सम्वत, नेपाल सम्वत, विक्रम सम्वत। ल अब यो भनेको नेपाल सम्वत है त। नेवारी सम्वत, नेवारी समुदाय खास गरी यो केन्द्रित छ नेपाल। इस्वी सम्वत कसले लेख्नु भएको थियो अघि? ल हिजरी सम्वत, हिजरी चाहिँ होला, हिजरी चाहिँ इस्लाम धर्मले मान्ने सम्वत है, यो होइन। ल नेपाल सम्वत है त सही आन्सर। 32को ग रहेको छ। 32 पछाडि हामी 33मा आउँ। कफीमा पाइने तत्त्वलाई के भनिन्छ भनेको छ। ल कफी चिया जाडोमा टन्नै खाने साथीहरूलाई थाहा छँदैछ नि। ल कफी के हो त? क्याफिन। ल नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो भनेर भने। ल हेर्नुहोस्, ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। Jean Ferrier, Svante Arrhenius, J.C. Farman, Sherwood Rowland. Ozone तह पातलिँदै गएको तथ्य भनेको सेरुड रुल्यान्ड। त्यस पछाडिको हाम्रो 36 नम्बर प्रश्न, विद्युत शक्तिलाई कुन एकाइमा नापिन्छ भनेको छ। हर्ज युनिट, जुल, एम्पियर। ठिक छ, एम्पियर है त। लेखेको मिलेन कि क्या हो? मिलो मिलो। सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ भन्छ। भुटान, बङ्गलादेश, पाकिस्तान, भारत। ल यो कता छ त सार्क ऊर्जा केन्द्र? ल ऊर्जा केन्द्र, सार्कको ऊर्जा केन्द्र भनेको चाहिँ पाकिस्तानमा। 37को ग रहेको छ। 37 पछाडि हामी 38मा आउँ। संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो नेपाली प्रतिनिधिमण्डलको नेतृत्व कसले गरेका थिए भनेको छ। चुडा प्रसाद शर्मा, ऋषिकेश शाह, कुलचन्द्र गौतम, नारायण खड्का।
ल यो भनेको चुडा प्रसाद शर्मा ज्यू है त ले चाहिँ गर्नुभएको थियो है। ल 10औं राष्ट्रिय खेल 2081 कहाँ हुँदैछ भनेको छ, कहाँ भयो हुनुपर्ने हुँदैछ भएन, कुन प्रदेशमा भयो त 10औं राष्ट्रिय खेलकुद 2081? मङ्सिरमा भएको छ होइन। ल लेखौँ, सबैले लेखौँ एकचोटि, सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला। कुन प्रदेशमा भयो त? भएको हो चाहिँ कर्णाली प्रदेशमा। 10औं राष्ट्रिय खेल 2081 कर्णाली प्रदेश। यो सन् 2023 सँगको प्रश्न रहेको छ। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 नेपाली कसलाई प्रदान गरिएको हो भन्नु भनेको छ। त्यो सरे त्यसमा मङ्सिरमा हुने कुरा थियो, सरेर अहिले भएन, त्यो हुने कुरा चाहिँ त्यसमा है त, कर्णाली प्रदेशमा। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार भनेको छ 2023 सविता उप्रेती, पूजा रुक्का मगर अनि रुक्सना कपाली, सविता नेपाली। ल सविता उप्रेती है त। ल शिक्षाको कुन कार्यले चरित्र निर्माण र नैतिक विकास गर्ने गर्दछ भनेको छ। राष्ट्रिय कार्य, व्यक्तिको विकास गर्ने कार्य, सामाजिक कार्य, आर्थिक कार्य। विकास गर्ने कार्यले चाहिँ चरित्र र नैतिकताको विकास। मेरो चरित्रको विकास निर्माण कहिले निर्माण गर्न सकेन अरे, हावा हावा बोल्दै बस्नु न। संवेगात्मक बुद्धिमत्ताको योग्यताको ढाँचा कुन हो भनेको छ। संवेगलाई व्यवस्थापन गर्नु, आत्मा परिचालन गर्नु, आत्मा सचेतना, तदानुभूति। ल संवेगात्मक बुद्धिमत्ताको योग्यताको ढाँचा कुन हो? यो संवेगलाई व्यवस्थापन गर्नु है त, बुद्धिमत्ताको ढाँचा। अब भने 43 हेरौँ, शिक्षामा मानव विकास के को प्रतिफल हो भनेको छ। ल अब यो क्वेसन चाहिँ कतिपल्ट सोध्छ भने होइन, कतिपल्ट आइरहन्छ, कहाँ कहाँ आइरहन्छ। मानव विकास के को प्रतिफल हो त? सिकाइ र परिपक्वताको है त। उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव बढी हुन्छ भनेर भनेको छ। ल उत्तर बाल्यावस्थाका फुचाफुचीहरूमा चाहिँ कसको प्रभाव बढी हुन्छ भनेर चाहिँ विद्यालयको नियम, निर्देशन, नियन्त्रण, अभिभावक आमाबाबुको व्यवहार, आफ्नै उमेर समूहको भाषा, फेसन र व्यवहार। ल ग नम्बर है त। डेभिड कल्बका अनुसार सिकाइका चरण तलको मध्ये कुन हो भनेको छ। चिन्तन, अनुभव, प्रतिबिम्बन, कार्य। अनुभव, चिन्तन, प्रतिबिम्बन र कार्य। अनुभव, प्रतिबिम्बन, चिन्तन र कार्य, अनि चिन्तन, प्रतिबिम्बन, अनुभव र कार्य भनेर भन्छ। ल के हो भनेको छ, सिकाइका चरणहरू के के चरण पास गरेर गर्ने हो भनेर भनेको छ। पहिला अनुभव गर्ने हो, चिन्तन गर्ने हो, प्रतिबिम्बन गर्ने हो, कार्य गर्ने है त। ल यो सँगै भने हामी उत्प्रेरणाको कार्य कुन हो भनेको छ। ल उत्प्रेरणाको कार्य के हो भनेर लेखौँ। उत्प्रेरणाले व्यवहार छनौट गर्छ अरे, व्यवहारलाई निर्देशित गर्छ अरे, व्यवहारको वृद्धि गर्छ अरे, अनि माथिका सबै गर्छ भनेर भन्छ त। ल उत्प्रेरणाले जम्मै काम गर्यो। तलको मध्ये उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त कुन हो भनेको छ। प्याभलोभको क्लासिकल कन्डिसनिङ थ्योरी, स्किनरको operant operant conditioning theory, थर्नडाइकको trial and error theory, all of the above भनेर भन्छ। ल उत्तेजना प्रतिक्रियाको सिकाइ सिद्धान्त तलको मध्ये कुन हो? ल उत्तेजना प्रतिक्रियाको सिद्धान्त तलको मध्ये कुन हो त? उत्तेजना अनि दिने, त्यसपछि प्रतिक्रिया देखाउने खालको कुन हो त? यो हो, सबै हो, सबैको सबै आन्सर आयो त। ल उत्तेजना प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त भनेको प्याभलोभको कन्डिसनिङ थ्योरी है यसमा। ल अब जोडीहरूमा नमिल्ने पहिचान गर्नुहोस् भनेर भनेको छ। वाटरको थ्रस्ट, फुडको हङ्गर, एयरको सोफोकेसन, ट्यालेन्टको एजुकेसन। ल अब यहाँ नमिल्ने जोडी भनेको छ। यसको सम्बन्ध, यो तिर्खाको सम्बन्ध पानीसँग छ, भोकको खानासँग छ, यो सास फेर्न अप्ठ्यारो हुने एयर हावासँग छ होइन।
सफोकेसन हुने कुरा। त्यस पछाडि गयो शिक्षाको सम्बन्ध ट्यालेन्ट भनेर भनेको छ, कुन चाहिँ हो त नमिल्ने? ल डी लेख्नुभयो, खै त ग पनि लेख्नुभयो। ल 48 थियो, 49। तलको मध्ये कुन सफ्टवेयर हो भनेको छ। ल कम्प्युटरको एउटा क्वेसन अझै हेरौँ, सफ्टवेयर कुन हो भनेर भनेको छ दिएको मध्ये। रेडियो, टेलिभिजन, कार्यक्रम सामग्री, रेकर्ड प्लेयर, कार्यक्रमका सामग्रीहरू चाहिँ सफ्टवेयर हुने है त। ल 50औँ प्रश्नलाई हेरौँ। श्रेष्ठ पाठशालामा चार पासे अन्तर्गत पछि थपेको विषय कुन हो भनेको छ। यी चारवटा विषयमध्ये सबैभन्दा पछाडि थपेको विषय कुन हो? यो श्रेष्ठ पाठशाला 3 पासे 4 पासे अन्तर्गत चाहिँ सबैभन्दा लास्टमा बनाइएको थपिएको विषय कुन हो भनेको छ यसले। के लेख्नुभयो त? लेखा, श्रेष्ठ, हिसाब अनि औँठा है, लास्टमा थपेको औँठा।